जिल्लाको फैसला चित्त बुझेन, थप कानुनी उपचारका लागि उच्च अदालत जान्छौं, सन्दीपका वकिलको भनाई। राम्रो काम गर्न नसके प्रचण्डलाई खुमलटार पठाउँछौं, गगन थापाको चेतावनी। बालकुमारीमा मारिएका प्रति रंगशालामा दर्शकले दिए श्रद्धाञ्जली। यो देश कोरिया जान पाउँ भन्दा मर्नुपर्ने देश हो, नेता भण्डारीको प्रश्न। बालकुमारी घटनामा मृतकलाई शहीद घोषणा गर्न माग। आज सुर्खेतमा चक्का जामको घोषणा। मेरो नेतृत्वको सरकार सबैभन्दा बढी श्रमिक मैत्री छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। बालकुमारी घटनामा दुई युवक मारिएकोमा सरकार गम्भीर बनेको छ, संचार मन्त्री शर्माको भनाई। बालकुमारी घटनामा मृतकको परिवारलाई 10-10 लाख रुपियाँ दिने सरकारको निर्णय। बालकुमारी घटनाबारे छानबिन गरी दोषीमाथि कारवाही गर्न जसपाको माग। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीको प्रधानमन्त्रीलाई प्रश्न, 17,000 +2 भयो त अझै कति? रूपन्देहीमा 7 वर्षीय बालिकाको हत्या। ललितपुरका सीडीओ, प्रहरी प्रमुख र इपिएस शाखाका निर्देशकको जिम्मेवारी खोसियो। मोरङमा सहकारीबाट 4 लाख रुपियाँ भन्दा बढी नगद चोरी। कांग्रेस बैठकमा रमेश लेखकले भने अब संविधान पुनरावलोकन गर्नुपर्छ। बाक्लो हुस्सुले तराईका विमानस्थलमा उडान प्रभावित। पक्राउ परेका वडाध्यक्षलाई छुटाउन सिराहामा मेयरद्वारा चक्का जाम, स्थिति तनावपूर्ण। सुदूरपश्चिमका खेलाडी सवार बस र ट्रकसँग ठोकिँदा एकजनाको मृत्यु, 14 जना घाइते। काठमाडौँमा 15 वर्षीय किशोरी बलात्कृत। नेपालमा आवश्यकता भन्दा धेरै मासु उत्पादन भयो, कृषि मन्त्रालयको तथ्याङ्क। पाकिस्तानमा सुरक्षा बलद्वारा 5 जना आतंककारी मारिए। र अन्त्यमा रक्सी पिएपछि किन खुट्टा लरबराउँछ, आँखा किन रातो हुन्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। जिल्लाको फैसला चित्त बुझेन, थप कानुनी उपचारका लागि उच्च अदालत जान्छौं, सन्दीपका वकिलको भनाई। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। सन्दीप लामिछाने थप कानुनी उपचारका लागि उच्च अदालत जाने भएका छन्। जिल्ला अदालत काठमाडौँले शुक्रबार जबरजस्ती करणीको मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई दोषी ठहर गरेको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालको इजलासले किशोरी साबालिग रहेको ठहर गरेको थियो। अदालतको आदेशपछि सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले जिल्लाको फैसला चित्त नबुझेको भन्दै थप कानुनी उपचारका लागि उच्च अदालत जाने बताएका हुन्। उनले भनेका छन्, सम्मानित अदालत र माननीय न्यायाधीशको स्वतन्त्रता र सक्षमतामा हामीलाई अटल आस्था, भरोसा र विश्वास छ। क्रिकेटर सन्दीप लामिछानेको हकमा काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर हुने गरी भएको फैसलामा हाम्रो चित्त बुझेको छैन। हाम्रो पक्ष दोषी होइन भन्ने कुरामा हामी विश्वस्त भएको हुँदा थप कानुनी उपचारको लागि हामी उच्च अदालत जानेछौँ, उनले भने। यस्तै उनले काठमाडौँ जिल्ला अदालतले सजाय निर्धारण लगत्तै यथासम्भव छिटो फैसलाको पूर्णपाठ तयार गरी उपलब्ध गराउने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पुर्याउने चेतावनी दिएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले प्रधानमन्त्री प्रचण्डले सरकारमा रहेर राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पठाउने हैसियत कांग्रेसको रहेको जिकिर पनि गरेका छन्। उनले कांग्रेसले चाहेर नै प्रचण्डलाई प्रधानमन्त्री बनाइएको भन्दै कांग्रेसले नचाहेको दिन प्रधानमन्त्री रहिरहन नसक्ने पनि बताएका छन्। उनले कांग्रेस नभए देश गृह युद्धमा फस्ने पनि दावी गरेका छन्। उनले बालकुमारीमा शुक्रबार भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। महामन्त्री थापाले पार्टी सभापतिको गोजीबाट राष्ट्रिय सभा सदस्य छान्ने परिपाटी अन्त्य गर्नुपर्ने बताएका छन्। उनले यसबारेमा आफूले महासमितिको बैठकमा प्रस्ताव गरेर सो प्रस्तावमा सहयोग गर्न पार्टीका नेता तथा कार्यकर्ताहरूसँग आग्रह गरेका छन्।
बालकुमारीमा प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवकप्रति शनिबार दशरथ रंगशालामा फुटबल हेर्ने दर्शकले श्रद्धाञ्जली व्यक्त गरेका छन्। नेपाल सुपर लिगको फाइनलमा धनगढी र एफसी र ललितपुर सिटी एफसी बीचको खेल हेर्न आएका दर्शकहरूले गोली लागेर मृत्यु भएका सुजन राउत र वीरेन्द्र शाहप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। दर्शकहरूले दुई युवकको तस्बिर राखेर हार्दिक श्रद्धाञ्जली लेखेको प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटनाप्रति आपत्ति जनाएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै नेता भण्डारीले बालकुमारी घटनाप्रति आपत्ति जनाएका हुन्। उनले यो देश कोरिया जान फर्म भर्न पाउँ भन्दा मर्नुपर्ने देश हो भन्दै प्रश्न गरेका छन्। उनले अहिले समाजमा असामाजिक गतिविधिहरू बढिरहेको बताएका छन्। नेता भण्डारीले देश चलाउने नेताले समयमै अपडेट हुन सिक्नुपर्ने बताएका छन्। यस्तै शुक्रबार ललितपुरको बालकुमारीमा भएको आन्दोलनका क्रममा दैलेखका 21 वर्षीय सुजन राउत र आछमका वीरेन्द्र शाहको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्र नगरसहित दैलेखमा पनि आन्दोलन गरिएको छ। युवा विद्रोही समूह बनाएर सरकार विरुद्ध आन्दोलन भएको हो। शनिबार प्रदर्शन गर्दै समूहले आज सुर्खेतमा सवारी साधन बन्द गर्ने घोषणा गरेको छ। समूहले आज सुर्खेतमा सम्पूर्ण सरकारी सवारी साधनहरू दिनभर बन्द गर्ने र बाँकी अन्य निजी तथा सार्वजनिक यातायातका साधनहरू दिउँसो 12 बजेदेखि 1 बजेसम्म बन्द गर्ने बताएको हो। आन्दोलनकारीले गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गरेका छन्। साथै मृतक युवाहरूलाई शहीद घोषणाको माग गरेका छन्। त्यस्तै पीडित परिवारलाई उचित शिक्षा, स्वास्थ्य, लालन पालनको सम्पूर्ण ग्यारेन्टी राज्यले लिनुपर्ने युवाहरूको माग छ। विज्ञप्तिमा भनिएको छ, मृतकका आफन्त, शुभचिन्तक र शुभेच्छुकहरूबाट भइरहेको चरणबद्ध आन्दोलनमा यहाँहरूको साथ, सहयोग र समर्थनको अपेक्षा गरिएको छ। शनिबार वीरेन्द्र नगरको एरी चोक र वीरेन्द्र चोकमा उनीहरूले टायर बालेर प्रदर्शन गरेका थिए। समूहका अगुवाका रूपमा रहेका दैलेखका नवीन योगीका अनुसार आन्दोलनहरू चरणबद्ध रूपमा गरिने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण श्रमजीवीहरूका निम्ति सामाजिक सुरक्षा कार्यक्रम लागू गरिने बताएका छन्। शनिबार दिउँसो काठमाडौँमा आयोजित ट्रेड युनियन आन्दोलन र संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सामाजिक न्यायलाई आफूले उच्च महत्व दिएको भन्दै सबै क्षेत्रमा सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने बताएका हुन्। कार्यक्रममा प्रधानमन्त्रीले भने, मेरो नेतृत्वको वर्तमान सरकार सबैभन्दा बढी श्रमिक मैत्री छ। सरकारको एक वर्षको अवधिमा मैले सबैभन्दा बढी महत्व समेत यस क्षेत्रलाई नै दिएको छु। तसर्थ आगामी दिनमा समेत देश निर्माणका आधारभूत र निर्णायक शक्तिका रूपमा रहेका श्रमजीवी वर्ग र उनीहरूका प्रतिनिधि संस्था ट्रेड युनियनहरूले उठाउनु भएका विषयलाई अधिकतम सम्बोधन गर्न म सम्पूर्ण रूपले क्रियाशील छु, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। सरकारकी प्रवक्ता समेत रहेकी सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले बालकुमारीमा प्रहरीको गोलीबाट दुई युवा मारिएको विषयमा सरकार गम्भीर बनेको बताएकी छिन्। शनिबार बसेको मन्त्री परिषद बैठकको निर्णयबारे जानकारी गराउन गरिएको पत्रकार भेटघाटमा उनले सो घटनालाई सरकारले गम्भीरतापूर्वक लिएकाले छानबिन समिति बनाएको र केही कर्मचारीलाई निलम्बन गरिएको जानकारी दिएकी छिन्। मन्त्री शर्माले गोली चलाउन आदेश दिने प्रमुख जिल्ला अधिकारी डीएसपी र मन्त्री ज्वालाको पीएसओलाई निलम्बन गर्ने निर्णय भइसकेको बताएकी छिन्। शुक्रबारको घटनामा सुरक्षा कमजोरी भएको बताउँदै अदालतको फैसला 3 बजे आउने भन्ने कुरालाई पनि राम्रोसँग बुझाउन नसक्दा, संयमता अपनाउन नसक्दा क्षति हुन पुगेको उनले बताएकी छिन्। मन्त्री शर्माले भनिन्, केही सुरक्षा कमजोरी भएको छ। मन्त्रीज्यूको गाडीलाई टार्गेट गरिएको भन्दा पनि स्वतःस्फूर्त रूपमा जुलुस भएको हो। करिब 3 बजे अदालतको पूर्ण फैसला आउने भन्दा पनि ठिक ढंगले संचार गर्न सकिएन। आन्दोलनमा उत्तेजना हुनेछ, सुरक्षा संयमता अपनाउनु पर्छ भन्नेमा हामीले गम्भीर ढंगले छलफल पनि गरेका छौं, उनले भनिन्। त्यसमा केही कमजोरी भयो भनेरै गोली चलाउन आदेश दिने डीएसपी, पीसीओ, उपसचिव लगायतका कर्मचारी निलम्बित भएका छन्, उनले भनेकी छिन्। सरकारले यो घटनालाई गम्भीरतापूर्वक लिएको बताउँदै उनले छानबिन प्रक्रियालाई अघि बढाएको जानकारी दिइन्। यसैबीच नेपाल सरकार परिषद बैठकले बालकुमारी घटनामा मारिएका दुईजना युवकको परिवारलाई राहत स्वरूप 10-10 लाख रुपैयाँ प्रदान गर्ने निर्णय गरेको छ। शुक्रबार ललितपुरमा भएको प्रदर्शनको क्रममा आछमका वीरेन्द्र शाह र दैलेखका सुजन राहतको मृत्यु भएको थियो। शनिबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकको निर्णयबारे जानकारी दिँदै संचार मन्त्री रेखा शर्माले सरकारको मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको जानकारी दिइन्। उनले प्रदर्शनका क्रममा घाइते भएकाहरूको सम्पूर्ण खर्च सरकारले बेहोर्ने निर्णय गरिएको पनि बताएका छन्। यसका लागि अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई रकम निकासा गर्ने उनको भनाइ थियो। मन्त्री शर्माका अनुसार भविष्यमा यस्ता घटना हुन नदिन सुरक्षा संयन्त्रलाई सजग बनाउने निर्णय पनि भएको छ, उनको भनाइ छ। जनता समाजवादी पार्टी जसपाले बालकुमारी घटनाप्रति दुःख व्यक्त गरेको छ। रोजगार अनुमति प्रणाली EPS परीक्षामा आवेदन दिन पाउनुपर्ने माग गर्दै ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा दुईजनाको ज्यान गएको थियो। जसपाले बालकुमारी घटनाबारे छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरेको छ। जसपाका प्रवक्ता मनिष सुमनले शनिबार एक विज्ञप्ति जारी गर्दै देशभित्रै रोजगारी सिर्जना गर्न नसक्नु राज्यको कमजोरी भएको बताएका छन्। रोजगारको माग गर्दै युवामाथि दमन गर्नु र नागरिकको हत्या गर्नु झन दुःखद कार्य भएको उनले बताएका छन्। जसपाले पीडितहरूलाई क्षतिपूर्तिको व्यवस्था मिलाउन र घाइतेहरूको स्वास्थ्य उपचारको व्यवस्था गर्न माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, EPS परीक्षामा आवेदन दिन नपाउने भनी कसले र किन निर्णय गरेको थियो? उक्त घटना कसरी घट्न गयो? उक्त घटनासँग जोडिएको समग्र विषयको सत्य तथ्य छानबिन गरी दोषीमाथि हदैसम्मको कारवाही गर्न जसपा नेपाल सरकार समक्ष जोरदार माग गर्दछु, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा सांसद तोसीमा कार्कीले बालकुमारी घटनाको विरोधमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न गरेकी छिन्। कार्की शुक्रबार भएको उक्त घटनाको विरोधमा युवाहरूसँगै प्लेकार्डसहित विरोध प्रदर्शनमा उत्रिएकी छिन्। उनले बोकेको प्लेकार्डमा लेखिएको छ, प्रधानमन्त्रीज्यू 17,000 +2 भयो त अझै कति? कतिपयले भने गैर जिम्मेवार मन्त्रीलाई बर्खास्त गर्न माग गरेका छन्। रूपन्देहीको मार्चबारी गाउँपालिका 1 इस्लामपुरमा एक बालिकाको हत्या भएको छ। स्थानीय 7 वर्षीय नन्दनी कुर्मीको हत्या भएको हो। उनको शव मार्चबारी 1 इस्लामपुरमा फेला परेको हो। कुर्मी शुक्रबारदेखि हराएकी थिइन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब परीक्षक मोहन भट्टका अनुसार कुर्मीको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षक भट्टले जानकारी दिए। रोजगारी अनुमति प्रणाली EPS को परीक्षा दिन पाउनुपर्ने माग गर्दै भएको प्रदर्शनको क्रममा राज्य पक्षबाट कमजोरी भएको स्वीकार्दै सरकारले ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र EPS Korea शाखाका निर्देशकलाई जिम्मेवारीबाट हटाएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डित, जिल्ला प्रहरी परिषद ललितपुरका प्रमुख SSP सिद्धि विक्रम शाह र EPS Korea शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई जिम्मेवारीबाट हटाउने निर्णय भएको बताएका छन्। ललितपुर प्रहरीबाट फिल्डमा खटिएका DSP Umesh Raj Lamsal र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका निजी सुरक्षा अधिकृत PSO Bodhraj दानुवारलाई निलम्बन गर्ने निर्णय समेत भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबारबाट काठमाडौँमा सुरु भएको छैटौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन समारोहमा बोल्दै शुक्रबारको घटनामा केही न केही कमजोरी भएको बताएका छन्। हाम्रो मन्त्रीजीको PSOले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरेको छु, प्रचण्डले भनेका छन्। त्यसैगरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ, उनले भने। पानी जहाज बनाउने कामका लागि कोरियाली भाषा परीक्षा दिएर फेल भएका नेपाली युवाले उत्पादनमूलक कामका लागि भएको भाषा परीक्षाको फारम भर्न पाउनुपर्ने माग गर्दै रोजगार अनुमति प्रणाली EPS को कार्यालय अगाडि धरना र प्रदर्शन गरेका थिए। मोरङमा एक सहकारीबाट 4 लाख रुपैयाँ भन्दा बढी नगद चोरी भएको छ। कानी पोखरी गाउँपालिका 7 बरगाछी चोकी स्थित जनमुखी बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा चोरी भएको हो। प्रहरीका अनुसार सहकारीबाट नगद 4,14,801 रुपैयाँ चोरी भएको छ। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिको खोजी गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको छ। नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा संविधान पुनरावलोकनको कुरा उठेको छ। पार्टी कार्यालय सानेपामा बिहिबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकको तेस्रो दिन केन्द्रीय सदस्य रमेश लेखकले संविधान पुनरावलोकन गर्नुपर्ने बेला आएको बताएका हुन्। यो संविधान जारी भएको 8 वर्ष भइसक्यो। 8 वर्षमा यसको अभ्यास पनि हामीले हेरेका छौं, उनले बैठकमा भने। मलाई के लाग्छ भने संविधानका मूल तत्त्वहरूलाई प्रभावित नगर्ने गरी संविधानको कार्यान्वयनका समीक्षा र पुनरावलोकनमा जानुपर्दछ। कांग्रेसले संविधान पुनरावलोकनका लागि पहल र प्रयत्न गर्नुपर्ने नेता लेखकको भनाइ थियो। लेखकले बैठकमा प्रवेश गराइएको संविधान पुनरावलोकनको विषयमा अन्य नेताहरूले बहस गरेका थिए। केन्द्रीय सदस्य बलबहादुर केसीले अहिले संविधान पुनरावलोकन गर्न नहुने मत राखेका थिए, तर पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला लेखकको प्रस्तावको पक्षमा उभिएका थिए। यस्तै बैठकमा नेता लेखक सरकारको समीक्षाबारे बैठकमा आएका दुईवटा दृष्टिकोण अतिवाद भएको बताए। सरकारबाट मात्रै कुरा ठिक भएको छ, केही पनि बिग्रिएको छैन भन्ने एउटा कोण छ, अर्को साह्रै कुरा बिग्रिएको छ, केही पनि ठिक भएको छैन भन्ने छ। यो दुईवटै अतिवाद हो, उनले भने। वर्तमान सत्ता गठबन्धनको विकल्प नरहेको भन्दै त्यसलाई प्रभावकारी र क्रियाशील बनाउन नेता लेखकले जोड दिएका छन्। हाम्रो राजनीतिक अवस्थाले गठबन्धन विकल्प छैन, हामीले गठबन्धन नगरे अर्काले गर्छ उनी भन्छन्। यसै गठबन्धनलाई प्रभावकारी र क्रियाशील बनाउनु पर्छ। सरकारले धेरै काम गर्न बाँकी छन्, धेरै कुरा हुन सकेको यथार्थ हो, उनले भने। यस्तै आर्थिक सूचाङ्क, राष्ट्र ब्याङ्कको तथ्याङ्क र मन्त्रीका भाषणमा होइन, जनताको जीवन पद्धतिमा सकारात्मक देख्नुपर्ने बताए। मैले एक वर्षमा 80 रुपैयाँमा किनेको औषधि आज मैले 250मा किनेको छु। सरकारी दस्तावेजले मूल्य नियन्त्रण भएको छ भन्ने कुरा पनि मैले कसरी माने, जनताको जीवनमा देखिँदैन त्यो लेखकले भनेका छन्। तराई क्षेत्रमा लागेको बाक्लो हुस्सुका कारण भिजिबिलिटी कमजोर हुँदा त्यस क्षेत्रको हवाई उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका प्रवक्ता सुभाष शाहले बाक्लो हुस्सु कुहिरोको कारण तराईका विमानस्थलहरू सिमरा, जनकपुर, भरतपुर र भैरवाको उडान प्रभावित भएको हो। ती चार विमानस्थलमा कुनै पनि उडान भएको छैन। भैरवा विमानस्थलमा पनि कुनै आन्तरिक उडान भएको छैन। शुक्रबारदेखि नै प्रतिकूल मौसमका कारण धेरैजसो विमान कम्पनीले निर्धारित उडान रद्द गरेका थिए। विशेष गरी हिउँदमा तराईका विमानस्थलमा बाक्लो हुस्सु लाग्नाले आन्तरिक उडान प्रभावित हुने गरेको छ। सिराहा कमला नदी स्थित चुरे संरक्षित क्षेत्र र वन क्षेत्रमा अवैध उत्खनन गरेको आरोपमा पक्राउ परेका कन्जहा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष फणिन्द्र पोखरेललाई थुनामुक्त गर्नुपर्ने मागसहित सिराहाको बन्दीपुरमा चक्का जाम गरिएको छ। कन्जहा नगरपालिकाका मेयर भोला पोखरेलको नेतृत्वमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारिएको हो। राजमार्ग अवरुद्ध भएको कारण यातायातका साधनहरू सयौंको संख्यामा लामबद्ध भएर रोकिएका छन्। हजारौं यात्रुहरूले असुविधाको सामना गर्नु परेको छ। मेयर पोखरेलले नेतृत्व गरेको समूहले कन्जनाहा नगरपालिका 1 स्थित इलाका वन कार्यालय बन्दीपुर घेराउ गरी कार्यालय खाली गर्न र कर्मचारीलाई बाहिर निस्कन दबाव दिइरहेका थिए। वन कार्यालयका कर्मचारी र त्यहाँ रहेको हतियार समेत असुरक्षित भएपछि वन कार्यालयले जिल्ला प्रहरी कार्यालय सिराहासँग सुरक्षा माग गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख तथा प्रहरी उपरीक्षक टंकु नन्द युवा लिम्बुले वन कार्यालयको सुरक्षाका लागि पर्याप्त सुरक्षाकर्मी परिचालन गरिएको बताएका छन्। सहमतिमा सडक नखुले बल प्रयोग गरेर भए पनि राजमार्ग सञ्चालनमा ल्याउने बताएका छन्। लिम्बुले तनाव बढाउन खोज्नेलाई नियन्त्रण गरिने पनि बताएका छन्। यस सम्बन्धमा डिभिजन वन कार्यालय लाहानका प्रमुख सुजित कुमार झाले भने कानून बमोजिम अनुसन्धान तथा तहकितका लागि थुनामा रहेका वडाध्यक्षलाई थुनामुक्त गर्न मेयरले उत्तेजना बढाउने गलत बाटो गरेको अख्तियारले बताएको छ। दबाब दिएर गैर कानूनी रूपमा वन कार्यालयलाई निस्तेज पार्ने प्रयास भइरहेको छ, झाले भने। बन्दीपुर स्थित इलाका वन कार्यालयमा तोडफोड गर्ने सरकारी कार्यालय खाली गराउने तथा कर्मचारीलाई असुरक्षित बनाउने काम भइरहेको छ। यता सिराहाका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले भने डीएफओले अधिकार क्षेत्र नागेर वडा अध्यक्षलाई थुनेकाले स्थिति बिग्रिएको हो। वनलाई वन क्षेत्रको मुद्दा हेर्ने अधिकार मात्र छ, निजी जग्गाको मुद्दा नगरपालिका आफैले हेर्छ। शान्ति सुरक्षाको व्यवस्था मिलाएका छौं। वन कार्यालयले वडा अध्यक्ष पोखरेललाई तुरन्त रिहा गर्नुपर्छ। यसबारे कञ्जनाहा नगरपालिकाका मेयर पोखरेलसँग बुझ्न खोज्दा उनले डिभिजन वन कार्यालय लहानमा मेरो सरकारी गाडी कम्पाउन्डबाट बाहिर निकाल्न लगाइएको बताए। मेयरको अपमान गरियो, हाम्रो वडाध्यक्षलाई गैर कानूनी थुनामा राखेको छ, त्यसकारण हाम्रो नगरपालिकाको जग्गामा हामी वनको कार्यालय राख्न दिँदैनौ। उनले भने हामीलाई वन कार्यालय लहानको कम्पाउन्डबाट निकालेकोले हामीले पनि आफ्नो पालिकामा बस्न नदिने भनेका छौं। उनले भने सडक जाम गराउनु अराजकता भयो नि भन्ने प्रश्नमा मेयर पोखरेलले वडा अध्यक्ष पोखरेल थुनामुक्त नभएसम्म राजमार्ग जाम रहने बताएका छन्।
धनगढी सुदूरपश्चिम प्रदेशका खेलाडी सवार बस कपिलवस्तुमा ट्रकसँग ठोकिँदा 14 जना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। हेटौँडामा आयोजना गरिएको प्रथम प्रदेश स्तरीय राष्ट्रिय उसु प्रतियोगितामा सहभागी भएर फर्किँदै गर्दा खेलाडी र प्रशिक्षक समेत गरेर 33 जना सवार सुप्र 01001 ख 3392 नम्बरको बस र लु 1 त 8608 नम्बरको ट्रक धानखोलामा एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी हरिबहादुर ओलीले दुर्घटनामा बसमा सवार धनगढी उपमहानगरपालिका 12 बस्ने 19 वर्षीय निता खड्काको मृत्यु भएको बताइएको छ। उनका अनुसार दुर्घटनामा गम्भीर घाइते भएकी खड्काको उपचारको क्रममा बुटोलको चौराहा अस्पतालमा मृत्यु भएको हो। बसमा सवार उसु खेलाडी पुष्पा कुमार, सपना तमाङ, एलिसा खाती र सृजना विशी पनि घाइते भएका छन्। उनीहरू बुटोलमा उपचार गरेर घर फर्किएका छन्। अन्य घाइते 10 जना पनि सामान्य उपचारपछि घर फर्किएको प्रहरीले जनाएको छ। 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना युवक पक्राउ परेका छन्। बुढा नीलकण्ठ नगरपालिका 2 भगाल डेरा गरी बस्ने उदयपुर घर भएका 24 वर्षीय दिलबहादुर तमाङलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। तमाङले ती किशोरीलाई भगाल स्थित कालिका पार्कमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी प्रभाग बुढा नीलकण्ठबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नेपालको आवश्यकता भन्दा बढी मासु उत्पादन भएको बताएको छ। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिलाई मन्त्रालयले वितरण गरेको पशुजन्य उत्पादनको आँकडा अनुसार नेपालका लागि वार्षिक न्यूनतम 3,79,000 म्याट्रिक टन मासु आवश्यक पर्ने भए पनि हाल 5,05,000 म्याट्रिक टन मासु उत्पादन भएको मन्त्रालयले जनाएको हो। यो परिणाम आर्थिक वर्ष 2079-80 मा उत्पादन भएको मन्त्रालयको भनाइ छ। अण्डा उत्पादन पनि नेपालीको आवश्यकता भन्दा बढी उत्पादन भएको मन्त्रालयको तथ्याङ्क छ। वार्षिक नेपालीका लागि न्यूनतम 1 अर्ब 35 करोड गोटा अण्डा आवश्यक भए पनि 1 अर्ब 41 करोड गोटा उत्पादन भएको छ। यस्तै नेपालीको वार्षिक दुध न्यूनतम आवश्यकता 25,94,000 म्याट्रिक टन रहेकोमा 24,98,000 म्याट्रिक टन उत्पादन भएको छ। माछातर्फ नेपालीलाई 1,10,000 म्याट्रिक टन आवश्यक भए पनि 1,14,000 म्याट्रिक टन उत्पादन भएको मन्त्रालयको तथ्याङ्क छ। कृषि तथा पशु विकास मन्त्रालयका अनुसार वार्षिक प्रति व्यक्ति 91 लिटर दुध आवश्यक पर्नेमा 86 लिटर उपलब्ध रहेको, वार्षिक 14 किलो माछा मासु आवश्यक पर्नेमा हाल वार्षिक 21 किलो उपलब्ध भएको र वार्षिक अण्डा 48 गोटा आवश्यक पर्नेमा 48 गोटा नै उपलब्ध हुने व्यवस्था रहेको दावी गरिएको छ। पाकिस्तानी सुरक्षा बलले आदिवासीको घनत्व रहेको उत्तरी वाजिरिस्तान जिल्लामा गरेको कारवाहीको क्रममा 5 जना आतंककारी मारिएको जनाइएको छ। पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्सले विज्ञप्ति जारी गर्दै सुरक्षा बलले उत्तर पश्चिमी खैबर पाकिस्तानको उत्तर वजिरिस्तानको मेर अली क्षेत्रमा गोप्य सूचनाको आधारमा कारवाही सञ्चालन गरेको बताइएको छ। सो क्रममा दोहोरो गोली हानाहान भएको र आतंककारीका कमान्डर रहजेब उफोरे सहित अन्य आतंककारी मारिएको बताइएको छ। आईएसपीआरका अनुसार आतंककारीहरू सर्वसाधारण र सुरक्षा बलमाथि आक्रमणमा संलग्न रहेको र नागरिकहरूबाट पैसा असुली गर्ने क्रममा समेत संलग्न रहेको बुझिएको छ। कारवाहीका क्रममा आतंककारीहरूबाट हात हतियार र गोला बारूद पनि बरामद भएको आईएसपीआरले जनाएको छ। समाचारको अन्त्यमा रक्सी पिएपछि किन खुट्टा लरबराउँछ, आँखा किन रातो हुन्छ, तपाईलाई जानकारी। रक्सी पिउनु अघि र पिइसकेपछि एउटै मान्छे दुई खाले बन्छन्। रक्सी पिउनु अघि मान्छे अक्सर शान्त, सचेत र सुभानी हुन्छ। रक्सी पिइसकेपछि मान्छे अलि रसिक बन्छन्, उत्तेजित पनि। रक्सीको मात्रा थपिँदै जाँदा मान्छेको बोली, हाउभाउ मात्र होइन, अनुहारको रूपरङ पनि बदलिन थाल्छ। जब मान्छेलाई रक्सीको मात चढ्न थाल्छ, जिब्रोले राम्ररी काम गर्दैन, बोली लरबराउन थाल्छ, खुट्टाले राम्ररी साथ दिँदैन, खुट्टा लखराउन थाल्छ, आँखा रातो हुन्छ, टाउको दुख्छ। त्यसपछि पनि उसले अरू रक्सीको डोज थप्न थाले भने शरीर नै उसको नियन्त्रण बाहिर जान्छ। आफैले बोलेको कुरा पत्तो पाउँदैन, आफूले गरेको कुरा थाहा पाउँदैन। रक्सी पिएपछि मान्छे त्यस्तै हुँदैनन्, जस्तो सामान्य अवस्थामा हुन्छन्। तर भात, तरकारी, सागसब्जी, फलफूल, चिया, दही वा अरू कुनै पनि खानेकुरा खाएपछि तुरन्तै मान्छेको शरीरमा यस्तो असर देखिँदैन। आखिर रक्सी पिएपछि किन यस्तो हुन्छ? नेदरल्यान्ड्सको विश्वविद्यालयका प्राध्यापक एरिसी वाटर्सले भनेका छन्, धेरै रक्सी पिएपछि हाम्रो शरीर त्यससँग लड्न थाल्छ ताकि त्यसले शरीरमा धेरै खराबी नगरोस्। त्यसै कारण पनि मानिसहरू धेरै पिएपछि अल्मलिएको जस्तो देखिन्छन्। रक्सी खाएपछि एउटा तत्कालीन र अर्को दीर्घकालीन साइड इफेक्ट देखिने न्युरोलोजिस्ट सुनिल राम कोइराला बताउँछन्। उनी भन्छन्, रक्सी यस्तो पदार्थ हो जुन खाने बित्तिकै पेटमा पुगेसँगै रगतमा मिसिहाल्छ। 10 मिनटदेखि 1-2 घण्टासम्म यसको पुरै असर देखिन थाल्छ। हाम्रो दिमागमा स्नायु प्रणालीले सूचना दिइराख्नुपर्छ, त्यहाँ विभिन्न रासायन उत्पादन भइरहेका हुन्छन्। रक्सीले तिनीहरूलाई अवरुद्ध गरेर मस्तिष्कको सूचना प्रणालीलाई नै फरक पारिदिन्छ। त्यसैले रक्सी खाएको मान्छेले सोच्न नसक्ने, निर्णय गर्न नसक्ने, बोली लरबराउने, सम्झिन नसक्ने जस्ता समस्याहरू देखिन थाल्ने कोइराला बताउँछन्। उनी भन्छन्, रक्सीले हाम्रो स्नायु प्रणालीलाई र मस्तिष्कलाई धेरै उत्तेजित बनाएर सोच विचार नै ठप्प जस्तै बनाइदिन्छ। यसैगरी अर्का वरिष्ठ न्युरोसर्जन भन्छन्, रक्सी रगतको माध्यमबाट शरीरको विभिन्न अङ्गमा पुग्ने गर्छ। सबैभन्दा बढी रगत लिने भनेको मस्तिष्क हो, जसले गर्दा मानिसले खाएको रक्सी मस्तिष्कसम्म छिटो पुग्छ अनि मस्तिष्कसँग सम्बन्धित समस्या देखा पर्न थाल्छ। रक्सी पिउने मान्छेको तार्किक सोच्ने क्षमता कमजोर हुन्छ, यसैले उनीहरू सही ढंगले काम व्यवहार गर्न नसक्ने डाक्टरहरू बताउँछन्। रक्सीको मात्रा बढ्दै गएपछि त्यसको साइड इफेक्ट पनि बढेर जान्छ। मात्रा धेरै भयो भने बान्ता हुने, मान्छे अचेत हुने जस्ता साइड इफेक्ट समेत देखिन सक्ने न्युरोलोजिस्ट डाक्टरको भनाइ छ। मस्तिष्कको पछाडिको भागले हातखुट्टा बोलीको चाललाई संयोजन गर्छ। यसरी हिँड्ने, कसरी बोल्ने भन्ने निर्देशित गर्छ। रक्सीले तिनलाई प्रभावित पारेर काम गर्न दिँदैन, जसले गर्दा रक्सी खाएको मान्छे लरबराउने, हिँड्ने, खुट्टा टेक्न नसक्ने, बोली पनि लरबराउने जस्ता साइड इफेक्ट देखिने उनीहरू बताउँछन्। रक्सीले मस्तिष्कको फ्रन्टलाइन लेबको भागमा असर पर्छ र सोच्न नसक्ने बनाउँछ। कसैले त रक्सी पिएपछि जे पायो त्यही बोल्ने, गाली गर्ने वा नचाहिने कुरा गरेको देखिन्छ। रक्सीको व्यक्तिपछि फरक असर देखिन्छ। रक्सीको सेवनले मस्तिष्कमा न्युरोट्रान्समिटरहरू बीच सञ्चारको गति सुस्त हुन्छ, जसले मस्तिष्क र आँखामा सन्देशहरू प्राप्त गर्न ढिलाइ हुन सक्छ। यसले आँखाको मांसपेशीको समन्वयलाई कमजोर बनाउँछ, जसले गर्दा मदिराको अत्याधिक सेवनले आँखा सुक्खा हुने र रातो हुने जस्ता समस्या पनि देखिने बताइएको छ। अवस्था टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।